झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमा चाहिँ आइसकेको छु र आज चाहिँ मैले खाना पकाउँदा पकाउँदै भ्लग स्टार्ट गरिसकेको छु। आज हाम्रो काम छ, चिकन अचार पनि बनाउनु छ। अनि त्यही हो, दिनभरि आज चाहिँ अलिकति बिजी नै होइन्छ होला। हुन त हरेक दिनै त्यस्तै हो, तर पनि अचार बनाएको दिन चाहिँ अझै एक्स्ट्रा बिजी होइन्छ। घरको काम प्लस भिडियोको काम प्लस अचार बनाउने काम, त्यो सबै हुन्छ नि त। स्तुतिको पनि आज चाहिँ नाइट अफ, उसको हिजो नाइट थियो, 2 दिन नाइट भएपछि चाहिँ अहिले बिहान आएर अब सुतिसकेको छ। अनि आज चाहिँ ऊ जानु पर्दैन, अब एकैचोटि भोलि। त्यही भएर भरे चाहिँ भ्यायो भने हामी भिडियोहरू पनि बनाउँछौँ स्तुति इन्टरटेनमेन्टको लागि। मैले चाहिँ आज चाहिँ यहाँ चिकन मजाले पटपटी पार्दैछु, रातो बनाएर यसलाई सबै भुटिसकेपछि चाहिँ म यसको चाहिँ चिकन ग्रेभी बनाउँदैछु। यहाँ चाहिँ हाम्रो आजको बोनलेस चिकन आइसकेको छ, यो चाहिँ अचारको लागि हो। यहाँ चाहिँ 15 किलो बोनलेस चिकन छ। आज चाहिँ यो अचार बन्दैछ। यसलाई चाहिँ हामीले मजाले पखालेर अनि मसिनो पिस बनाएर काट्छौँ। हाम्रो चिकन चाहिँ मैले सबै मरमसला हालिसकेको छु। यता चाहिँ म ग्रेभी बनाउँछु।
मलाई एउटा चाख्नु।
चाख्नु दिनु अरे हौ, यहाँ आएर मलाई चाख्न दिछ न भन्दैछ मेरो छोरा। कस्तो चाख्नु दिनु हौ?
यहाँ कस्तो लाइट आएको
है? यता रातो कलर कस्तो दामी छ यहाँ, होइन?
अहिले फ्लास हान्नुपर्छ अनि न कलर आउँछ।
रियल जस्तो राम्रो चाहिँ यहाँ क्यामेरामा देखिन्न अरे मेरो छोराले भनेको। चिकन चाहिँ यस्तो भएको छ।
रियलमा त अहिले नै पुरै कराई खाइदिने जस्तो छ है।
कस्तो के चाख्न दिनु सानो? फल मासु?
मासु पानी पऱ्यो।
यस ल यो खा फल। ल। चाख्नेले त कहाँ धेरै चाख्न पाउँछ त हौ।
तातो छ, तातो छ।
तातो त हुन्छ त। मिठो?
यो इलायची हो मासु हो।
इलायची पर्यो? हुनसक्छ। ल हामी चाहिँ अब खाना खान लागेको। आज चिकन करी छ हामीसँग, इस्कुसको तरकारी पनि छ, यहाँ छ चिकनको झोल भात, अनि यो चाहिँ छ फेरि भुटुवा ग्रेभी। के भन्नु, सुक्खा सुक्खा खानु मन पराउँछन्, ग्रेभी निकालिदिएको। अनि हामीलाई चाहिँ रस पनि राखेको, बुवालाई रस मिठो लाग्छ। यो त हजुरलाई नै लाग्ने पिस जस्तो छ। इस्कुसको तरकारी पनि मिठो,
मिठो छ।
इस्कुस पनि मिठो लाग्यो।
अब दनादन आज चाहिँ दिने हो होइन, भरे के हो थाहा छैन, किनभने अचारमा लागेपछि टुङ्गो हुँदैन।
अचार अब छिटो छिटो गर्नुपर्छ। यसरी सुतिरहेको बुवा र बाबुले खाइसके, बुवाले खाइसक्छु, बाबु खाँदैछ, हामी खाँदैछौँ। रस हालेर खानु।
यत्तिकै मिठो भइसक्यो।
सुक्खा मिलाएको छु है ग्रेभीसँग। लटपटायो। अर्को खुर्सानी एउटा हालेको थियो, पिरोहरू छ।
अलिकति झोल। अब डल्ले पिरो डल्ले आउनु थाल्यो क्या।
ल अब चाहिँ हामी बिस्तारै खान्छौँ, हजुरहरूलाई पछि भेट्छौँ। मैले चाहिँ चिकन फ्राई गर्नु थालिसकेको छु अचार बनाउनका लागि। चिकन फ्राई गरेर निकालिसकेको छु, यहाँ फ्राई हुँदैछ। हामी चाहिँ अघि नै अचार बनाइसकेपछि चाहिँ पानीपुरी, स्पाइसी पानीपुरी च्यालेन्ज खेलेको छौँ। त्यो चाहिँ यस्तो इन्टरटेनमेन्टमा आइसकेको छ। अनि मैले चाहिँ यहाँ के गरेको छु भने चाहिँ चिज पानीपुरी बनाएको होइन। यो चाहिँ ओभनमा मैले यसरी पानीपुरी बनाएको बेलामा फ्राई गर्नलाई हालिदिएको थिएँ, तर यहाँ चाहिँ सबै कुरा चाहिँ भएन। यहाँ चाहिँ चिकन पनि छ क्या भित्र, चिकन चिज पानीपुरी हो क्या यो चाहिँ। ए अनि यो चाहिँ अब भने जस्तो कस्तो भयो टेस्ट चाहिँ। तर यसमा मैले अलिकति अचार बनाएर पोतेँ, थकित भएकोले अल्छी पनि लाग्यो। न त सानो एउटा ट्राई गर्दा कस्तो चाहिँ भएन। यसमा चाहिँ ससहरू अचारहरू पनि हाल्नु पर्छ, मैले बनाइनँ कि अल्छी लागेर
तातो छैन नि।
अघि नै उ गरेको। त्यो अहिले एकदमै प्राय भाइरल भएको छ नि त। यस्तो यस्तो सस मलाई अल्छी लाग्यो, बाबाले कोटाएर उता सस थियो निकालेर मलाई हाल्नै थियो होला आएर मैले यत्तिकै त्यो फ्रिजबाट निकालेको।
सस पनि हाल्नुपर्छ अलिकति। यहीँ छ त।
यसो अचार सस मिक्स गरेर हाल्ने विचार गरेको तर हालिनँ कि मैले।
सस भएको हुन्छ। किन नहालेको? मिठो छ।
मिठो है नानी, यहाँ आइज न। मैले त्यसमा अझै ऊ हालेको बाबा, यो जान आँट्यो हौ ब्याट्री क्या।
जान
मैले यसमा चाहिँ ऊ हालेको क्या छैन 5%।
कति पर्सेन्ट छ?
मैले चाहिँ अझै यसमा चाहिँ प्याज हालेँ, चिकन हालेँ, अनि चिकन चाहिँ करी हालेको क्या। अझै फ्राई गरेको चिकन मजाले त्यसलाई चिकनलाई नै मजाले मेयोनिज अनि केचप अनि अचारहरू मिक्स गरेर ओरिगानोहरू सबै हालेको भए चाहिँ अझै मिठो हुन्थ्यो होला। उता छ ओरिगानो ल्याउ त, ओरिगानो हालेर खाऊँ कस्तो हुँदो रहेछ।
कहाँ छ?
तर कस्तो मिठो भएको के, मिठो पो हुँदो रहेछ त्यहाँभित्र तल।
कहाँ छ?
स्पाइसी हुनुपर्ने, स्पाइसी छैन।
यो लुगा हालेको,
मलाई म एउटा नयाँ डिस बनाउन लाग्यो।
Choose one.
लुगा हालेको
एउटा चुज गर्छ न।
म त दाहिने नै रहेछु नि। के हो?
के हो यो?
बस्छु।
हाई।
ल यो खाइहाल्नु,
म चुइङगम खाँदै थिएँ।
चुगमले म बोकिदिन्छु, ले म बोकिदिएँ।
छ्या,
एउटा टिस्यु दिछ न मलाई।
निकाल्न हातमा राख।
अहिले न म बोकिदिन्छु ले।
छ्या।
यो सफाइ हो।
चुइङगम राखेर के तिमी खाने?
फेरि खान्छस् चुगम?
छ्या,
ए
ल मिस्टर
खाउँ।
खानु त अनि
फेरि
मलाई
खाने भए
पुरै गममै कि
ओरिगानो
फेरि लौ न भनेर तातो त हुँदैन नि।
के को हुन्छ हौ। यसमा चाहिँ एउटा कुराको सस अचारहरू चाहिँ हालिनँ क्या, मलाई हालौँ भन्दै थिएँ, मैले अल्छी गरेर नहालेको। पुरा कस्तो खाँदैन अब,
होइन पकौडा खाएको जस्तै भयो।
कस्तो मिठो हो।
क्रन्ची पिज्जा खाएको
अझ यसमा के के पुगेन थाहा छ?
केचप।
यो अझै तातो खानु
यसको रेसिपी दिन्छु म हजुरहरूलाई एक दिन होइन।
है।
तातो।
चिकन जुन हामीले फ्राइड चिकन बनाउँछौँ नि, त्यसलाई मोलेर प्याजहरू हालेर त्यो फिल गर्ने क्या। यो त हाम्रो त करी चिकन, बोइल चिकन जस्तो भयो।
एउटा ल्याउ त।
कस्तो मिठो लाग्यो मलाई त। ल एउटा को खाने? ल मलाई त मिठो लाग्यो। अघि पानीपुरी खाएको मासु भएको छ।
यो
अर्को
मिठो हो एउटा यो डिस सजिलो पनि रहेछ बनाउनु।
not bad. एउटा डिस रेसिपी देऊ न,
चिकन होइन, अनि क्याप्सिकम मसिनो काट्ने, प्याज मसिनो काट्ने,
क्याप्सिकम
अनि ससहरूमा पुरा मजाले क्या सस अचारहरू हालेर त्यसलाई मिक्स गर्ने, त्यो फिल गरेर त्यसको माथि चिज।
चिज पानीपुरी रेसिपी ल।
म चाँडै मेरो नेपाली किचनमा ल्याउँछु यसको रेसिपी।
साँच्ची नै बी भने मात्रै हो।
फेरि बोला क्यामेराले खिच्दैछ भने त ल्याइहाल्छु नि म भोइस ओभर गर्नलाई, मोबाइलमा पो नभएको त मेरो।
ए हो।
अनि मैले खासमा त्यसैको लागि टेस्ट कस्तो हुँदो रहेछ। अहिले चाहिँ काठमाडौँतिर कति भाइरल भइरहेछ नि त, हाम्रो गुरुङनी बहिनीको रेस्टुरेन्टमा पनि यो डिस राख्नु भएको छ।
अब काठमाडौँ गएर चाख्न नपाए पनि आफै बनाएर त खानु पर्यो।
कहाँ छ र रेस्टुरेन्ट?
कस्तो खसीको मासु भयो टेस्ट आएको।
स्पाइस मण्डला चिज हौ धुप्पाले
अनि खसीको मासु खानु पाउँदाखेरि
चिजमा अब खसीको मासु आएर उसलाई चिज हो, चिजको बास्ना। त्यही हो, अब मिठो हुँदो रहेछ।
अघि मासुमा ऊ आएको थियो नि त,
म हजुरहरूलाई रेसिपी दिन्छु चाँडै, मैले सोचिसकेँ।
खसीको हालेको थियो अनि।
मिठो लाग्यो, मलाई मिठो लाग्यो भनेपछि पास भयो। अरूलाई मिठो लागोस् नलागोस्, मलाई मिठो लाग्यो भनेपछि पास भयो यो रेसिपी।
के भयो?
मिठो हुँदो रहेछ। त्यो चाहिँ थोरै ट्राईमा मैले जस्ट गर्न खोजेको थिएँ।
हजुरको ब्युटी बन्छ।
तेरो पनि छैन नि।
ल अघि चाहिँ हामीले भिडियो बनायौँ, ब्युटी बोन अरे, ब्युटी बोन अरे।
तेरो पनि त्यसरी पनि देखिएन। मेरो त त्यसरी त देखिन्छ है। मेरो यस्तो गर्यो भने त देखिन्छ एटलिस्ट। तेरो त त्यो पनि देखिएन।
दिउँसो अचार बनायौँ, अचार बनाएर
यहाँ हाल्छु ल।
यसको ब्युटी पनि देखियो अरे।
आएर
कुन चाहिँ एङ्गलबाट ब्युटी पनि देख्यो?
हजुरको चाहिँ कुन चाहिँ एङ्गलबाट देखेँ लु?
ए
पानीपुरी तयार गरेर
यो जुम गर
खै लु गर त लु। ऊ त्यसरी पनि देखिएन।
कसो गरे अरे?
यसको त यस्तो गर्दा नि मेरो त एटलिस्ट यस्तो गर्दा देखिन्छ नि होइन?
देख्यो अरे हौ।
ए देखिन्छ नि यस्तो गर्दा। औ देखिँदैन।
ऊ ब्युटी नै हो नि त, उसलाई किन ब्युटी बनाऊ? ह्यान्डसम बोन देख्यो भने भइहाल्यो नि।
हजुरको बर्डमा कहाँ छ?
ए म त बड मेरो छैन।
त्यसको हातमा थियो पहिला, यतातिर थियो पहिला, हराएपछि।
त्यो त आज नर्कै सुन न।
ल अनि हामी चाहिँ अघि पानीपुरी बनाएर अस्ति इन्टरटेनमेन्टको लागि गरेको भएर चाहिँ मैले यो रेसिपी ट्राई गरेको हो होइन। रमाइलो भयो, खाइयो पियो सबै।
सुन्छु
आजको अचार बनाउने काम सकियो मेन त भोलि पठाउनु पर्ने हुन्छ।
यहाँ पनि कहाँ छ एउटा?
भोलि चाहिँ अब बुढाले पकाएर खाना। भोलि के हो तेरो ड्युटी?
थाहा छैन।
भोलि छुट्टी अरे।
छुट्टी लिन्छ है? छुट्टी लिन मिल्छ होला नि तिमीहरू, कि मिल्दैन? छुट्टी लिएर पढ्नुपर्छ कान्छी। ल अब अहिले चाहिँ यस्तै यस्तै नै भयो। अब भिडियो चाहिँ हेर्दै गर्नु होला कन्टिन्यू। म चाहिँ यहाँ चिकन अचार प्याकिङ गर्दैछु। यहाँ एक आडी चाहिँ सकिसक्यो, एक भाँडा चाहिँ प्याकिङ भइसक्यो, दुई भाँडा प्याकिङ भइसक्यो अहिलेसम्म चाहिँ। यो चाहिँ लास्टमा रको मरमसलासँगको तेल तेल भएको चाहिँ यो चाहिँ हामी घरैमा खानालाई राख्छौँ। तल तलको चाहिँ यो आरी चाहिँ अब प्याकिङ गर्न बाँकी छ। यताको चाहिँ प्याक गर्दै हामीले धरानको अर्डरहरू चाहिँ अघि नै पुर्याएर आइसक्यौँ। अब यो प्याक गर्नु छ, यो चाहिँ भोलि जान्छ। एक आरी बाँकी छ अब मेरो प्याकिङ। यसलाई मजाले चलाएर प्याक गर्नुपर्ने हुन्छ। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला है। हामीले चाहिँ फ्रेस फ्रेसै बनाएर अनि पठाइरहेछौँ अहिले चाहिँ, किनभने एकपल्ट बनाएपछि एक दिन या दुई दिनभन्दा रहेको छैन अचार, एकैचोटि धेरै बनाउन सक्दैनौँ हामी चाहिँ। अनि नपिरो पिरो मिक्स गरेर बनाइरहेछौँ। कतिजनाले चाहिँ आजकल चाहिँ धेरै नपिरो खोज्नुहुन्छ, कोही चाहिँ हाम्रो सुत्केरी दिदी बहिनीले पनि खान खोज्नुहुन्छ, उहाँहरूलाई पनि पिरो नराखिकन कम पिरो राखेर पठाइदिइरहेछौँ। बच्चाहरू पनि खान खोज्नुहुन्छ, नानी बाबुहरूको लागि पनि कम पिरोवाला बनिरहेछ। कस्तो कस्तो हजुरहरूलाई चाहिन्छ त्यही अनुसार हाम्रोमा चाहिँ एडजस्ट हुन्छ। चाहिँ मजाले चलाएर अनि मैले चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ नि त, त्यही भएर हजुरहरूलाई पनि यहाँ देखाइहालेको। चाहिँ मजाले चलाएर अनि मैले चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ नि त, त्यही भएर हजुरहरूलाई पनि यहाँ देखाइहालेको।